बनाउनु कि कसैले हेर्न त छुन त के, हेर्दाखेरि पनि डर आओस् क्या। मुख त्यत्तिकै हुन्छ भने कराते सिकाउने, फ्याट के फ्याट हानिदिने बनाऊ तिमीहरूको छोरी।
कम्फो यानि कम्फो खत्री दाई कम्फो सिक्ने हो।
र कसैले यसरी अब लभ गरौँ भन्दा पनि चुपो लागे कुनातिर लगेर लभ गर्ने होइन। त्यो पुरुष पनि त्यस्तो होस् कि त्यो संसार यत्रो यत्रो भुस्तिक्रेले अब मारौँ झै भनेको हुन्छ होइन, तर तिनीहरूको बिचमा त्यो नारीलाई हात समातेर यो मेरो हो भन्न सक्ने होस्। डरामा कुनामा लगेर माया लाउने नहोस्, बाहिर बाहिर माया लाउने खालको केटा मान्छेसँग माया गर्नुहोस्। हुन हामी पनि अब माया त त्यो पहिला पहिला बिचरा कोदोबारीतिरै गरेको थियौँ, मेरो बुढा र म, कम त हाँस उठ्दैन अहिले त।
अरे हो, कोदोबारीमा माया कोनो माया हो यो फेरि? अरे बाबा रे, यो कोनो माया हो कोदोबारीमा, धानबारीमा कोदोबारी।
साँच्ची बिहान भिडियो नि बनाएको छौँ क्या, कस्तो भने अब फेरि त्यो बेला फेरि मान्छेले यति कुरा काट्थ्यो, अब फल्नाको छोरा र फल्नाको छोरी बिग्रियो भनेर क्या हामीलाई। अनि एक दिन त के अरे खालि कस्तो कस्तो भन्छ नि त मान्छेले। अनि एक दिन त पर धानबारीमा अलिअलि जुनेली थियो, आमै गएर भित्तामा यसरी बस्दै थियौँ लभ गर्दै। अनि टर्च लाइटले के अरे एउटा हलदार दाई हुनुहुन्थ्यो, बित्नुभयो, नेपाल पुलिसको हलदार हुनुहुन्थ्यो, बिचरा पानी लाउन आएछ बुढा, भेटी त हाल्यो।
Thank you Khatri दाई। अनि
अनि कसरी दौड्यौँ थाहा छ? अनि भेना चाहिँ छिट्टो छिटो काल्ला चढ्यो, म त चढ्न नसकेर त्यार्छ कुदेको, भेटै भएन। अब त्यो बेला न फोन थियो न के, कम लाज लाग्छ त्यो बेला हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पनि त्यसले भेट्यो भनेर हामी भन भन पनि गरेको थियौँ क्या। अचेल पो कुरा गर्दा कम हाँस उठ्दैन।
खत्री दाई Thank you, सबैले फलो गर्ने खत्री दाईलाई।
लु हेर न त्यो दाउ बारुवाले फेरि जितायो, दाउ छोप्ने।
मैले म यहाँ माइलो दाईलाई जोड्छु, माइलो दाईलाई एकछिन है। खत्री दाई thank you so much.
double tap पनि गर न सबैजनाले, अरूले जेसुकै भन्नुहोस् बट मलाई चाहिँ मनपर्छ।
Khatri दाई लाइभमा आउनुहुन्न
योमी thank you. होइन अब यो सारा संसारले नै देखेछ, अब अहिले यसो गरे अरे त्योसँग यो गरेको, अब फेरि हामी राईहरूको चाहिँ यो भनेको चाहिँ अपराध हो क्या।
खत्री दाई के छ खबर? ल
हाम्रो चाहिँ त्यो मामा माइजू अब फुपूको बच्चासँग होइन, हामी 7 पुस्तासम्म रगतमा बिहा गर्न मिल्दैन है।
thank you thank you thank you. गाछीहरू सबैले फलो गर्नु ल।
इभन मेरो एउटा मामा पनि छैन, मेरो मम्मी भनेको नि एउटा 80 वर्षको के अरे 80 बाजे चाहिँ 80 वर्षको रे, सन्तान जन्मेन भनेर मेरो मम्मीलाई त्यस के अरे मेरो मम्मीको मम्मीलाई लग्यो बोजूलाई, अनि एउटा मेरो मम्मी मात्रै जन्मेको,
भोलि हाम्रो गेम पनि छ र भरे पनिसमेन्ट गेम पनि खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ होइन। हामीले रमाइलो गर्दै जाउँ, इन्टरटेनमेन्ट गर्दै जाउँ, इन्जोय गर्दै जाउँ। सबैजना फलो गर्दै जाने, एकअर्का फलो गर्ने, माथि हाम्रो दाईलाई पनि फलो गर्दै जाने। गेम पनि हुन्छ भरे होइन। हाम्रो खत्री दाईलाई पनि फलो गर्दै जाने सबैले, अनि माथि जति पनि हुनुहुन्छ सबैले फलो गरौँ है।
मेरो मामा एउटै छैन।
उर्मेले गान्छ काम छैन भाइ तिम्रो, के लेखेको यस्तो?
अनि अरू कुरा त अब सबै प्रश्न भन्यो भने त गोलमोल हुन्छ, अनि त्यही भएर म चाहिँ मेरोबाट चाहिँ प्रश्न हुँदैन, प्रश्न हुने उतैबाट हुन्छ। कुरा त्यही हो के गाइस। मेरो चाहिँ मामा चाहिँ हुनुहुन्न है, त्यो चाहिँ भन्नुपर्छ भएको कुरा। जति सुकै जे भन होइन, सोचोस् मान्छेले, त्यो कुरा चाहिँ प्रश्न भने। अरू कुरा चाहिँ म भन्दिनँ।
चारजना गाइछेरू,
आमान welcome, यो आमानको भिडियो पनि सबैले हेर्नु है। अनि ब्रान्डेडले चाहिँ के चोर्यो तिम्रो?
चारवटा।
फेरि दारी चोर्यो भने यसको नि दारी त्यहीँ छ, तिम्रो छैन।
मैले केही चोरेको छुइनँ।
त्यसो भन्नु न, म त कसैलाई के भन्दिनँ। पछाडि यसो कुरा काट्ने छोरा मान्छेहरू भनेको कोटुभित्र छोरी मान्छेको जस्तो हुनेले मात्रै काट्छ अरे। यहाँनिर यहाँ रुद्र घन्टी नहुनेले
चारजनाले गाइछेरू, तपाईँहरू कहाँ जानुभयो?
भुस्तिक्रे थाङ्ने आइमाई जस्तोलाई कडा दिनु। म कडा नदिने क्या। टिकटक बाजेले ज्ञानी हुनु तिमी नानु भनेछ, हुन्छ भनेछ। अर्पण केसीले उसलाई फोन गरेको थियो नि, त्यो फरीमा भेटेको थियो, मलाई पठाइरहेको थियो, नानु त्योसँग नजेडिने ल, म त्यो मान्छे त छ नि, त्यो मान्छे त डिप्रेसनमा गएको थियो 2 वर्ष अगाडि, मैले टिकटकमा ल्याएको भन्दै थियो।
रितुलाई
म डिप्रेसनमा गएको रे। अब जसको कतिजना बुढी छ डिप्रेसनमा राख्छन्, अनि म त हाँस उठ्छ, म पो डिप्रेसनमा जानु रे बिचरा 2 वर्ष अगाडि। त्यो पनि
बिचरा रितुको आइडी गयो नि,
हँसाउँछन् हौ सेरेहरूले, हँसाउँछन्।
रितुको आइडी गयो।
तिमीहरूलाई
गयो हिजो 0-0 भयो।
कस्तो भने मैले मान्छेलाई थर्काउन सक्छु, गर्न सक्छु, तर अहिले चाहिँ टिकटक पनि अलिक सेन्सिटिभ छ। अनि मेरो अर्को आइडीमा गरेको थिएँ एक दुईजनाको चाहिँ, तर यो एक दुईजना बेकारमा त्यो थाङ्ने आइमाईहरूको नि के गर्नु भनेर त्यो चुपै लागि बसेको छु। अब यो आइडी मेरो बल्ल कान्छी आइडी हो, त्यही हो।
ल
अब धेरै रिसाइस भनेर मलाई मेरो आइडी चाहिँ कोमामा राखिदिनु भनेको छ, एक दुई महिना कोमामै राख्छु। म रिसाएँ रे अनि यसरी बोल्नु हुँदैन भनेर मलाई सजाइदिएछ टिकटक बाजेले। बाजे कडा हुनुहुन्छ हिजो त, त्यही भएर म धेर नबोलेको नि, झिरा भएको। अनि तिमीहरूलाई कोही कोहीले भन्दा के अरे आमै डराएछ अरे, बाघ कहिले डराउँछ? मलाई भनेको नि बाघको के जातिमा टुसु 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 हाने जस्तो गर्ने हो। बाघ गर्जेपछि छ्यापै टाउकोमा समातेर रगत पिउँछ
के के भन्छन् भन्छन् मान्छे।
है।
म के बोलिन गएछु, बाघ पनि भन्छन्, कहिले लायन भन्छन्, कहिले सिंह भन्छन्, के हो
बगिनी हो, बगिनी बाघ हो यहाँ के अरे मेरो नाना आफ्नै सुरमा बस्ने हो।
गाइखेर को?
मलाई शिकार के अरे शिकार गर्नुलाई खेताला चाहिँदैन, म एक्लै काफी छु। तर नेगेटिभ पोजिटिभ जसले देखेछ त्यो भिडियो बनाउनु भएको छ।
ल
हाम्रो अब नाना भेनाकोलाई मैले फरीमा भेट्दा रिपोस्ट गरिदिइरहेको छु, खुसी लाग्छ होइन। अब कतिले आफ्नै हो, नाना हो, भेना हो भन्नेले नि त्यसरी भिडियो बनाएको चाहिँ देखेको छैन सपोर्टमा होइन। अब त्यो कल्पना तिवारी बहिनीलाई होइन ऊ कस्तो लाग्थ्यो भने उसको भिडियो हेर्थेँ म, भिडियो भन्दा उसको लाइभ कहिले काहीँ हेर्थेँ। ऊ चाहिँ टक्क पेन्टी र ब्रामा बसेर सरर दिन्थ्यो क्या होइन। हो त्यो चाहिँ मन पर्थ्यो मलाई, त्यति कन्फिडेन्स चाहिन्छ एउटा नारीमा लाग्थ्यो। अब अरूहरू त मैले अब हेरिनँ कहिलेकाहीँ। उसको पनि त्यो अर्पणलाई ब्लक गर्यो, त्यो भिडियो हेरेको थियो। अनि अर्पणले चाहिँ कस्तो नराम्रो नराम्रो शब्दहरू भनेको थियो होइन। अब जो एउटा पुरुषले नि एउटा आफ्नो आमालाई ननाभाती शब्द बोल्छ भने त्यो पुरुषको पछि लाग्ने सबै त्यस्तै आइमाईहरू है।
को
तिमीहरूको दिमागमा त्यही आउँछ, तिमीहरूको बुढालाई त्यही लगेर देखाऊ, त्यो नेगेटिभ पुरुषकोमा तिमीहरूको बुढाले नि त्यही गर्छ। छोरी मान्छे त भुँडी बोकाउँदै छोड्दै गर्नुपर्ने रहेछ भन्छ। अनि चाहिँ अदालतमा धाउने बेला यता कता मेरो जैनारी पनि मेरो डार्लिङ पनि अचेल कहाँ गएको छ, उसलाई गर्छन् कतिले।
खोइ यहाँ कोही पनि कोही छैन नि त हौ। जित्यो हौ, जित्यो तिमीले।
जित्यो हौ जित्यो पालैले। ल ल तिमी र म मात्रै खेलौँ है, कोही जोड्नु पर्दैन। अब म कसैलाई नजोडेको, म जोड्दिनँ, म त उनै।
ओके, ए निकनेम पनि आइसक्नु भएको छ यहाँ फेरि। अब निकनेमले नानीको नानी कान्सियो उहाँ पनि आइसक्नु भयो भनेपछि उहाँले अब लाइनै हान्नुहुन्छ मलाई। अनि ओके, let's go, double
A line हान्नेले यता पनि हान है, ट्याप ट्याप चाहिँ गर न हौ।
टुकुली भन्दैछ।
ए यो तिमीहरू अल्छे अल्छे नि अछ्यान मुतुवाहरू ट्याप ट्याप गर सबैले। हामारले हानेको हेर न, त्यो पङ्गा पारेर हान्नु पर्ने धतुरे कि धतुरी हो उता चाहिँ फेरि ट्याप ट्याप गर। तिमीहरू धतुरे धतुरीहरू त्यतिका।
ल्यापटप गरौँ ल, सबैले फलो गरौँ, सबले फलो गरौँ। अब हुन्छ रोइ।
मलाई त अनि तारै देखाइदियो त हौ।
ओके, सबैले रोइला हान्दै जाउँ है साथी हो, रमाइलो।
जिन्दगीमा हो यस्तो हान्न नआउने छ बिचरा मेरो मोडहरूलाई चाहिँ गिफ्टिङमा बुस्टिङ लाउन नि जान्दैन, मन त्यस्तै छु फेरि। कोही कोहीलाई गिफ्ट हान्छु यत्रो आफ्नो बुस्टिङ आउँदो रहेछ, अँ हाँस उठ्छ मलाई।
मिस्टर खड्का दाई
यहाँ एकजना बहिनीले भिडियो बनाएर छ, यो
झगडा भइरहेको रहेछ। अनि तपाईँहरू अनि झन् इटमेन दाजु र उर्मिला नानाको झगडा भइरहेको रहेछ।
बहिनीको पनि हाँस उठ्यो मलाई।
अनि तपाईँहरू झगडा गरे पनि गर्नु बिच बिचमा टिकुली कि टिकुली, टिकुली कि टिकुली गरेर मेरो नाम चाहिँ किन लिनुभएको भने मैले चाहिँ के गरेको छु?
को हो यो मुख बाङ्गेको चाहिँ फेरि?
अनि झन् इटमेन दाजु तपाईँ त के हुनुभएको, अगाडिपट्टि ढोडे दाँत अरे। ए मेरो नि अगाडिपट्टि ढोडे दाँत छ क्या, तपाईँहरूले त्यसो भनेर भन्दा त झन् मलाई नै भनेको जस्तो लागिसक्यो। अनि झन् टिकुली कस्तो एक्स्ट्रा युनिक नेम लागेर चाहिँ झन् टिकुली राखिरहेको छु। अनि तपाईँहरू चाहिँ झन् झगडा गर्दाखेरि बिगारेर बोलिदिने नाम बनाइदिने।
झगडा गरे पनि अर्कै नाम राखेर झगडा गर्नु, यो टिकुली चाहिँ नराख्नु त। टिकुली चाहिँ एकदमै क्या।
चारजना
त्यो बहिनीको नाम नलिने रे।
अनि साथी झगडा चाहिँ के को कुन देशको सपोर्टको लागि गर्नुभएको, इन्डिया कि पाकिस्तान, त्यो पनि भनिदिनु है। अहिले चाहिँ फेरि।
चारजनाले हो गाइचहरू,
कति हाँस्दैछ होइन। के अरे झगडा चाहिँ पाकिस्तानलाई के अरे सपोर्ट चाहिँ पाकिस्तान कि इन्डियाको हो, कसलाई गर्ने झगडा चाहिँ के को लागि गरे? म बहिनीले हाँस उठ्यो।
चारजना हानौँ न,
ट्याप ट्याप गर्नु है सबैजनाले। Thank you Mayalu, thank you Anjana, सबैले बिचरा रोज हानिराख्नु भएको छ बहिनीहरूलाई धन्यवाद।
चारजना हो गाइचहरू, 4 रोज। म पनि अब
एउटा वान मोर रोज एउटाले Govinda thank you, Adip thank you.
दुईजना हो, दुईजना दुईजना दुईजना।
जसले रोज पठाउनु भएको छ उहाँहरूलाई फलो गर्नुहोस्। तपाईँ नि लाइभ बसेको बेला आउनुहुन्छ। अब त्यहाँनिर गएर कसैको लाइभमा कमेन्टै पर्दैन, अरूकै कुरा मात्रै काट्दै बस्ने लाइभमा गएर तिमीहरू समय बर्बाद नगर। समय एकदमै महत्त्वपूर्ण छ।
फलो ब्याक देऊ न,
र अर्को कुरा, ए छोटो छ जिन्दगी भनेर उत्तानो सुतेर पाइँदैन, दुःख गर्नुपर्छ। यिनीहरू अब यस्तो हो त्यस्तो हो, जजमेन्ट गर्नु ठिक हो, तर जज गर्दा पनि ल खोइ के को सही को गलत बुझेर कन्टिन्यू, आजदेखि कन्टिन्यू मेरो लाइभ हेर्नु र मेरो भिडियोहरू हेर्नु।
हान्दै जा केटा हो, हान्दै जा, हान्दै जा केटा हो, हान्दै जा।
अर्को आइडीमा नि म आउँछु पछि, यो आइडी नै म अघि बढाउँछु। र अर्को कुरा, मैले सबै के गरेको हुन्छु, जतिलाई मेरो फ्यामिली मनपर्ने हुनुहुन्छ उहाँहरूको लागि मैले मेरो छोराहरू मेरो श्रीमान म भिडियो बनाउँछु होइन।
हान्दै जा केटा हो, हान्दै जा, हान्दै जा, लायन हान्दै जा केटा हो।
अनि त्यहाँ कतिजना बाजे बोजूलाई हेर्न आतुर हुन्छ मेरो चारजना छोरा होइन, त्यही भएर म त्यो भिडियो नि बनाइरहेको हुन्छु। अब मेरो छोरा कुन छोराले के काम गर्छ, कुन छोराले अब बढ्दै गएको छ होइन, यिनीहरूले नि आफ्नो त्यो प्रगति गरेको देखेर झन् बिचरा लाइटर सल्काएर आफै यहाँ गरेर मर्ला कोही होइन। जो पनि हुनुहुन्छ छोराछोरीलाई ठ्याक्कै टाइम दिनुहोस् होइन। अनि आफ्नो बालबच्चा छ भने बालबच्चा छोडेर पहिला नजानुहोस्। बालबच्चा छ भने झन् अर्काको बालबच्चा हुने बुढी नल्याउनुहोस्, किनभने त्यो बालबच्चालाई असर पर्छ है। त्यही हो होइन।
म पनि गएँ अब, म दाउरा।
अब बिहा गर्यौ, हिजो अस्ति एउटा अमेरिकाको एकजना के सिस्टर थियो नि, उनीहरू बिहा गर्यो, कति महिनामा छुटी गयो नि होइन, बालबच्चा पाएन, ठिक छ छुट्यो नि त उनीहरू, अब डिभोर्स हुनेवाला रे भन्थ्यो नि होइन, बिहा गरे त्यति छिटै डिसिजन गरेर होइन। अब उहाँहरूकोमा चाहिँ के भन्छु भने एउटा उमेर भइसकेर पनि त्यति छिटो उहाँहरूले बिहा गर्नुभयो है। अनि बालबच्चा छ भने बालबच्चाको लागि पनि मिलेर बस्नुहोस्। छोरी मान्छे फरक हुँदैनन्, छोरा मान्छे नि फरक हुँदैन, तर एउटा पुरुषले नारीलाई के अरे युज गरेर युज एन्ड थ्रो कहिल्यै नगर्नु, त्यो जस्तो अपराधी कोही होइन।
म गएँ दिदी, म अब दाउरा तिर्नु छ, म गएको, अब टाइम भयो मेरो, भरे भेटौँ ल।
ल ल ल भाइ, ल ल ल ल
ल।
है, कुरो त्यही हो क्या। उसले भने चाहिँ के भन्छ त्यो हो क्या कुरो चाहिँ, सानो बच्चाहरूले भन्छ नि कुरो चाहिँ त्यो हो क्या। अनि नाम बिगार्ने काम नगर बोका। मलाई हिजो अब यही मेरो नाम उनीहरूले दिएकै रहनु भयो, तर त्यही नाम लिन्छ भने चाहिँ मेरोबाट ब्लक खान्छ, किनभने कति जोडेको। ल अब कतिजना तिमीहरूको दिमागमा नेगेटिभ छ होइन, त्यो नेगेटिभलाई हटाउनुहोस् अनि पोजिटिभमा आउनुहोस्। कति तिमीहरूको कुराले मलाई केही पनि असर पर्दैन, लाग्छ होला असर पर्छ, असर पर्दैन के दुःख तिमीहरूलाई अहिले टाइम, अहिले जब होइन राम्रो लाग्छ भने भिडियो हेर्नुहोस् क्या होइन, राम्रो लाग्दैन मेरो लाइभ किन हेर्नुहुन्छ? जाने नि मन पर्नेको लाइभ हेर्ने, त्यो मन पर्नेको लाइभ हेरेपछि पाइन्छ नि यत्रो यत्रो सोली पाइन्छ, खानेकुरा पाइन्छ होइन। जसको लाइभमा गएर चाहिँ कसैको कुरा काट्छ, कुरा काटिरहेछ भने त्यही मजा आउँछ भने त्यही हेर्ने नि त। म त के भन्छु, एउटा नारी पनि सही नारी भएर अघि बढ, मलाई प्रत्यक्ष रूपमा जसले चिनेको छ चिनेको छ, हावादारीमा तिमीहरूलाई चाहिँ खुब रमाइलो रमिता हेर्नु मन लाग्नेहरू रमिता हेर्नेतिरै जाँदा हुन्छ है। अनि आफूलाई जहिले पनि आफूलाई पोजिटिभ सोच्नुहोस् कि आज उठ्नुभयो होइन, अब के गर्ने त, उठेर अछ्यानमै गनाउँदै बस्दै नेगेटिभ उठे बित्तिकै तपाईँले के गर्नुहोस् होइन, एउटा जानुहोस् युट्युबमा अनि पोजिटिभ भाइब्स होइन अथवा मोटिभेसन एउटा स्पिचहरू सुन्नुहोस् होइन, त्यहाँबाट आफूलाई स्ट्रङ फिल हुन्छ होइन। अब त्यो नेगेटिभ जसको टिकटक लाइभमा चाहिँ नेगेटिभ छ त्यहाँ गएर चाहिँ ए परेर हेरेछ परेर होइन, अब त्यो नेगेटिभ बोल्ने मान्छेले तिमीहरूलाई के दिन्छ? अब दुई तिनजना बुढी ल्याउने केटा मान्छेहरूले के भन्छ, यस्तो गर्नुपर्छ होइन, त्यो बिग्रेको छोरी मान्छेलाई हेपेरै बोलेको हुन्छ। जसले आफ्नो आमालाई इज्जत गर्दैन त्यो मान्छेले नि कहिले पनि आफ्नो श्रीमतीलाई इज्जत गर्दैन होइन। हो त्यस्तोसँग पहिला पनि किन जानु, जानेर बुझेर बिहे गर्नुहोस् है। अनि कुनै पनि राक्षस पुरुषकोमा जो चाहिँ छोरी मान्छेहरूलाई ए त्यस्तो हुन्छ नि, जो आफ्नो पेसागत रूपमा नारीहरू बस्छ खान्छ होइन, जो हाम्रो नेपालमा त्यो अलाउड छैन, हाम्रो नेपालमा त्यो जहाँ त्यो अफिस खोलिएको छैन होइन। मेन कुरा के भन्छ, अब रत्नपारतिरको भन्छ नि होइन, अब रत्नपारतिर पनि कतिको बाध्यता छ, पैसा चाहिएको छ। एउटा समलिङ्गीलाई हिजो अस्ति मारेको छ नि होइन, पैसै चाहिएको छ जहाँ पनि होइन। अनि एउटा नारीमाथि त्यस्तो शब्द प्रहार गर्ने पुरुषलाई के भन्नुहुन्छ? तिनीहरूको नाम दुईजनाको आउँछ होला होइन है। कतिले त्यही आमालाई सराप्दै आमालाई नै नराम्रो भन्ने हुन्छ पुरुषहरू, जहाँ त्यही आमाको कन्द्राबाट निस्किएको हुन्छ र त्यही आमाको लाम्टा र त्यही आमाको रगत चुसेको हुन्छ है। बुझ्नुभयो? चम्चा अमेरिकाको डलर पाउँछ भनेको हो, सब यत्रो केरा दिन्छ। होइन, उसलाई एउटा कुरा ए भएको कुरा, अहिले मेरो आइडी सानो देख्छौ होला होइन, म टिकटक कहिले आएको, त्यहाँबाटको मेरो जसले मेरो नाम लिन्छ भने त्यसकोमा भ्युवर्स पनि हुन्छ र जसले मलाई मेरो बारेमा भिडियो बनाउँछ भने त्यो मान्छेको भिडियो बस एकदम धेरै चल्छ, किनभने मेरो ब्रान्ड छ एउटा टिकटकमा है। अनि फेसबुकमा नि तपाईँहरूले फलो गरेर हेर्न सक्नुहुन्छ, फेसबुकमा नि मेरो आफ्नो ब्रान्ड छ। अरूतिर चाहिँ मैले टाइम दिन सकेको छुइनँ है, जहाँ म चारजनाको मम्मी हो। अब युकेमा आफ्नो कोही हुँदैन, हामी बुढाबुढी नै खटेर काम गर्नुपर्छ होइन। अब मैले नि मजाले कमाउँछु, बुढोले नि कमाउँछ, अनि रमाउँछौँ पनि, कहिले होलिडे जान्छौँ, कहिले रमाइलो गर्छौँ होइन। सही ठाउँमा सही कुरा गरेर अघि बढ्ने हो। र नेगेटिभ मान्छे छ भने त्यसलाई पोजिटिभमा ल्याउँछु भनेर सोचेर चाहिँ नबस्नु फेरि है। फलाम काट्ने तरवार फलामै चाहिन्छ, अनि सुन पित्तल कहिल्यै हुँदैन, अनि पित्तल सुन कहिल्यै हुँदैन, यो कुरा बुझ्नुहोस्। अनि मान्छेले केही कुरा नक्कली कुरा गर्दैमा होइन, अनि त्यसलाई अब तिमीहरूलाई लाग्ला कतिलाई बिचरा त्यो रश्मि गुरुङ बहिनीलाई अब पहिला सबैले सपोर्ट गर्यो, यो कुरा कतिलाई थाहा छ होइन रश्मि गुरुङको, जहाँ चाहिँ त्यो फिटम्यानको श्रीमतीको उसले कोट धाइरहेछ, रुइरहेछ होइन, अझै पनि उसले छोरीको फी तिर्न सकेको छैन होइन। अनि कतिलाई थाहा छ खास त्यो कुरा, त्यो कुरै थाहा छैन कतिलाई होइन। हामी टिकटकको एउटा टिकटक जन्माएको त टिकटकले हो, तर हामी कन्ट्रोभर्सीदेखि लिएर हरेक कुरा झेल्दै आएको मान्छे हो। एउटा मान्छे भाइरलको कुरा गर्नुहुन्छ नि, भाइरल भएपछि गाली र ताली सहन तयार हुनुपर्छ र जुन कुरा कति मान्छेले लुते कुकुरको पुछार welcome. जुन कुरा तिमीहरूले कतिलाई त्यो गिराएर कोही मान्छेहरू हुन्छ नि हैन, जहाँ कि उसको श्रीमान बिचरा रश्मि बहिनीलाई यो धेरैले सपोर्ट गरेको थियो। पछाडि उसैलाई अर्पणले रन्डी भालु भनेर कस्तो भन्यो हैन, मेरो बहिनी भन्थ्यो त्यो बेला है। अनि त्यो बहिनी रुयो नि, किनभने बुढाले सपोर्ट गरेको छैन, एउटा छोरी हुर्किएको छ, त्यो छोरीलाई उसले काठमाडौँ ठाउँमा बस्नुहुन्छ तपाईँ, छोरी पढाउनुलाई छोराछोरी पढाउनुलाई कतिको श्रीमान तपाईँ बाहिर हुनुहुन्छ, कतिको श्रीमती तपाईँ बाहिर हुनुहुन्छ, अनि कति त्यहीँ हुनुहुन्छ, तर एउटा बोर्डिङ स्कुलमा पढाउनलाई धौ धौ लाग्छ। जुन पीडा एकल नारीलाई थाहा हुन्छ, त्यो नारीलाई तिमीहरूले गिराएर जुन मलाई शब्दहरू प्रहार गर्छौ नि, हो त्यो शब्दले उनीहरूलाई मर्नु कि बाँच्नु बनाएको हुन्छ। त्यही भएर मैले प्रतिकार गर्छु उहाँहरूको लागि। तिमीहरूको कुनै शब्दहरूले, तिमीहरूले कुनै पनि तिमीहरूले हेपेर बोलेकोले मेरो भुत्ला झर्दैन। अब फिटम्यानले बेइज्जत गरे रे, त्यसको बाउको गेडाको बेइज्जत गरे, मलाई कसलाई थाहा छैन र म मेरो बकाइदा नाममा मैले के अरे टिकटकमा आइसकेको मान्छे होइन, यहीँनिर यहाँ मेरो भदैहरूले मेरो दाजुभाइहरूले नै हेरिराख्नु भएको छ। अब चुपै लाग्नु नि, त्यो त के अरे थाहा भएकै कुरा हो भन्नु त। त्यसले चाहिँ भेनालाई भन्दा चाहिँ उनीहरूको चित्त दुखेको छ कति मेरो भदैहरूको होइन, भेनालाई यस्तो त्यस्तो भन्दा। तर उनीहरूलाई थाहा छ, मेरो गाउँले मेरो आफन्तहरूलाई थाहा छ, कतिले गाउँले भनेर गाउँले नाना भनेर नि कतिले कमेन्ट गरेको छ। कति यहाँ हाम्रै भाषा बोल्छौँ, यहाँनिर मेरै भाषा बोल्ने मेरै गाउँलेहरू हुनुहुन्छ होइन। अनि उसले चाहिँ यो गर्यो त्यो गर्यो भनेर म चाहिँ अनि हे हुन्छु भनेर सोचेको, रिसाले मर्छु नि, केही गर्न सक्दिनँ होइन। तर टेन्सन दिन्छु भनेको यत्रको केराको टेन्सन हुन्छु म। यसो भन्दा चाहिँ उसको बेइज्जत भयो अरे, सुबिनाको बेइज्जत भयो अरे। कुन दुनियाँमा छ त्यो मान्छेहरू? एउटा नारी भएर सही काम गर। कसैले मेरो श्रीमानले मलाई किन सपोर्ट गर्नु भएको? कुनै ठाउँमा म गल्ती काहीँ गलत बाटोमा हिँडेको छु भने मेरो श्रीमानले पनि त उसको नि चित्त दुख्छ होला होइन। अनि म कुनै पनि गलत बाटोमा छुइनँ होइन। जो मान्छे गिरेको हुन्छ त्यसको लागि म गिर्छु, I don't care, मलाई लागेको छैन है। मेरो बोली मन नपर्ला, मेरो बोली तितो होला, तर मेरो ठाउँमै बसेर हेर तिमीहरूले पनि है। जहाँ त्यो पुरुषले, एउटा पुरुषले मलाई नराम्रो देख्छस् अनि तर मैले जिन्दगी बिताउने होइन नि त भाइ। जिन्दगी तेरो अनि मेरो जिन्दगी आफ्नो तालमा जिउने हो। तर जिउने हो भन्दैमा मसँग पैसा छैन, मसँग धन छैन होइन, मलाई मोसमस्ती चाहियो भनेर एउटा छाला व्यापार पनि नगर्नु छोरी मान्छेले पनि। कति त्यस्तो नारीहरू पनि छन् कि अर्काको बुढा कति बेला अफिस जान्छ अनि त्योसँग पछ्याएर जाम्ला भन्ने। यहाँनिर एक दुईजना के अरे बहिनीहरू भर्खरको सुत्केरीहरू रहेछ, राम्री राम्री भएर छोराछोरी समातेर भिडियो बनाएर छ। तिमीहरूको त्यसो गर्दा भर्खरको छोराछोरी बुढा विदेश होला अथवा काहीँ बुढा गइरहेको होला, बुढेले कमाछ अनि बुढोको खा जस्तो हुँदैन नि। नराम्रो पुरुषलाई सङ्गत लागेपछि त्यो नारीले पनि दुःख पाउँछ। तिमीहरूको पोइले पनि त्यही जहाँ नारीलाई हेला गरेर त्यही नारीको कुरा बोलिरहेको हुन्छ होइन। त्यो नारीको भाइ जोड्छु तर तिमीले यो कुरा सहन सक्दैनौ होला, तिम्रोमा नि आउँछ, त्यही भएर नजोडमै।
ल ल हुन्छ दिदी, हस्।
म योमा पनि तिम्रो भिडियो बनाउँछु, किनकि अर्कोमा चाहिँ मेरो मलाई धेरै रिस उठेर 5वटा भिडियो राखेको, अनि मलाई टिकटक बाजेले 1-2 महिना चुपै लाग है भनेर मैले त्यसलाई चाहिँ लुकाइराखेको छु त्यो आइडी होइन।
ए हजुर,
यसमा नि तिम्रो गीतबाट म बनाउँछु। र एउटा कुरा ठिकै छ, खेलौँ न, ट्याप ट्याप खेलौँ।
हुन्छ दिदी।
नराम्रो यताबाट लेख्छ भने होइन त्यो कुरामा ऊ हुनु, सहज हुनु होइन। मोडरेटर छ छैन मेरोमा लेख, जतिले।
यो कपालसँग। Thank you Tamangji सबजना गाइज।
हाम्रो चुडाल खानदानबाटै अर्डर गरेको मान्छे है उहाँ चाहिँ है।
उसले लास्टमा हान्छ है, किनभने यिनीहरू भनेका नि, यिनीहरू भनेका कस्ता भने धोतीको जुम्रो टाउको, तपाईँहरूले बुझ्नु भएको छ नि।
र चाहिँ यो मान्छेलाई चाहिँ जित्नु पर्यो है, क्रेजी फ्यान्स ब्रदर, क्रेजी फ्यान्स ब्रदर, यो मान्छेलाई चाहिँ जित्नु पर्यो है, क्रेजी फ्यान्स।
भने यसले विदेशमा गएर कमाएको पैसा सबै दुर्गे पर्सैलाई पठाएर खर्च गरेको रहेछ। सुन बुहारी, सुन चुडाल बन्धु, यो विशाल चुडाल अनि भानु चुडाललाई हामी चुडाल बन्धुले कारबाही नगरिकन भएन।
Welcome. ए चुडालहरू मेरो यार सब ओके।
यो बिन्दहरू बिहानदेखि बेलुकासम्म काम गरेर आफ्ना घरका श्रीमती नपाल्ने, आफ्ना घरका छोराछोरी नपाल्ने, दुर्गे पर्सै जस्ता पागललाई चाहिँ पैसा डोनेसन गरेर नेपालमा चाहिँ उखर माउलो र चुत्थर माउलो काम गर्न पठाउँछन् यिनले।
मलाई बन्दुको लागि त म यो ज्यान हालिदिन्छु, तर तिमी जस्तो बन्दुको लागि छैन है। यो मान्छेलाई चाहिँ सिधै जित्नुपर्छ है साथीभाइ हो, सक्दैन के यस्तो कहाँ सक्छ,
गाइज उसले हान्छ है, लास्टमा हान्छ है। यो मलाई जित्नै आएको हो क्या, यो मलाई जसरी पनि जित्न आएको हो होइन।
जित्नै सक्दैन। तिमीले मलाई के ठुलो कुरा गरेर हुन्छ?
इन्टु एरजी ल त, इन्टु एरजी ल त, यसलाई धोपिहाल्नु त।
ल त लपी हानिदिउँ त, ब्याङ्गै लास्टमा स्न्याप गरिदिउँ त।
यहाँ के भन्दैछ धेर? खै त एउटा डुनट किक्लिक्क।
होइन होइन, अघि त एक गेम मैले जितेको छु नि त।
ओइ तँसँग एउटै डुनट थियो, माल्लाइकामा गएर तानेर लिएर आइस क्या, जापानको माइलाको चोरेर लिएर आइस क्या तैँले।
अब होइन होइन, एक एक गेम भयो भने बेस्ट अफ थ्री हुन्छ नि त। अब बेस्ट अफ थ्री।
ल आइज ल गाई, भाले भाले किङ ल सबजना मिलेर है यो फाइनल है।
होइन, अघि त मैले धोबी हानेको हो नि त अगाडि त।
दिलजी thank you ल ल ल ल आइज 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 आइज, तेरो रहर पुरा गरिदिन्छु आइज। यो मेरो भाइ हो तर यो चोर हो, यो मेरो विरोधी हो। सबजनाले ट्याप ट्याप गरौँ।
म त तपाईँलाई चाहिँ राम्रो चाहिँ भन्दैन है।
यो दुर्गे पर्सैको झोले हो, यो झोलेले देश बिगारो। लाइभजी ल माथि आऊ है जोडीमा गाइस, सबजनाले ट्याप ट्याप गरौँ त, ट्याप ट्याप ट्याप।
सब उताको साथीभाइहरू यता आउँदा यो सब दिएर हुन्छ रवि दाई, Rabi भनेर सब दिएर हुन्छ।
यो फाइनल गेम हो गाइस। नेपालजी thank you guys, सबजनाले यो गेम जिताउँ। लाइकजी ल है, लाइकजी लाइकरजी लाइभजी ल त सबजनाले ल त।
तपाईँको जो इट्मी
आज तपाईँसँग चाहिँ एकदम मायाजी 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 पनि माथि है सबजना, राजजी पनि माथि है, राजनजी पनि माथि है, सबजना है।
सबले ट्याप गर्नु त। त्यो जगडा चाहिँ काट्नु पऱ्यो क्या, जगडा काट्दैन त्यो।
मिताजी पनि thank you thank you. Magarji ल त माथि है, मगरजी पनि माथि है सबजना।
कसैलाई नि उता आउँदैन के गुरुङ लाइक गरेर।
दिपकजी ल त सबजना माथि है, दीक्षाजी पनि माथि है, सबजना माथि है गाइस, सबजना ट्याप गाइस। इन्टु डबलमा दुईटा रोज branded branded यो गेम जिता त मलाई म्याम पाका ब्रान्डेड भाग्छस् हिमाल पग ब्रान्डेड तँलाई अहिले मैले जानिदिन्छ म्याम पाका भिजिलान्ते
Krishna Prasad Ojha welcome sir. कुन कुन ब्रान्डेड? बोका ब्रान्डेड, बोजा ब्रान्ड, बोका ब्रान्डेड,
क्यारे
बोका ब्रान्डेड।
बोका। सबजनाले ट्याप ट्याप गरौँ गाइस, सबजनाले है।
त्यस्तो बोकाले तिमीलाई गेम जिताउँछ दाइ?
क्यारे भाइ
तिमीलाई बोकाले गेम जिताउँछ बोकाले?
त्यो भनेको होइन, ट्याप ट्याप त गर्छ नि त, तँ पनि त्यस्तो नभन्न, बोको पनि त मान्छे हो नि। Sabin Sharmaji thank you thank you thank you.
अब खै त्यसले चाहिँ जिताउँछ जस्तो लाग्दैन है।
सबजनाले त्यस्तो होच्याएर बोल्नु हुँदैन कसैलाई पनि, चुप लाग धेर नबोल त गधा। सबजनाले ट्याप ट्याप गरौँ गाइस, सबजनाले, कसैलाई पनि होच्याउने काम नगर।
तपाईँले नै गर्नुहुन्छ काम चाहिँ भेट्टाउने है।
सबजनाले ट्याप ट्याप गरौँ गाइस, सबजनाले। अब हुन त बोको भनेको फटा हो, तर त्यस्तो भन्नु हुँदैन।
अरू अरूलाई पनि बोलाउनु न, त्यो बोका सोका त्यो अरू के अरे चन्दन के अरे कुन छ नि त्यो सबै तिनीहरूको बोलाउनुहोस् न।
मलाई कसैको मतलब छैन, चुप लागेर दाइसँग गेम खेल्न पाइस् गेम खेल्न म्याम मुर्गुटा। सबजनाले ट्याप ट्याप गरौँ।
अँ दाइ साँच्ची यहाँ सुन्नु, तपाईँको भाउजूले चाहिँ तपाईँलाई किन छोडेको?
Deepakji thank you thank you thank you. तँलाई छोडी होला नि तेरी बुढीले मामपाका, हामीलाई बुढीले छोड्छन् बौला। सबले ट्याप ट्याप गरौँ गाइस, सबजनाले है, सबजनाले है गाइज है
तिमीले सुन्नु सकेनौ किन? किन इस्मी ट्याप ट्याप चाहिँ गर न इस्मी।
गाइस, सबजनाले ट्याप ट्याप गरौँ, लाइभ सेयर गरौँ। हरिजी thank you. सबजना आउँ त, सबजनाले ट्याप ट्याप गरौँ त।
कहाँबाट आज यो दाइलाई यार मैले जोडाएँ यार। क्या के बोले अनि त्यही बोले, सुन न के बोलेछ इट्मी, के बोलेछ अब?
ल कम्मल धादिङजी ट्याप ट्याप गरौँ, यसो दुई चारवटा रोज फ्याँकेर यो गेम जिताउँ है, यो फाइनल गेम हो है। यसले त फेरि उता गएर फेरि मैले आज दाइलाई जितेर आएको भन्छ है गाइस, सबले ट्याप ट्याप गरौँ है
भाले गेम। अनि तपाईँलाई अघि मैले जितिसकेको छु त अनि के अनि
गाइस, फाइनल गेम हो है सबले प्लिज मेरा दाजुभाइहरू है। मोहनजी ल त सबजनाले, दिलजी ल त, दिलमायाजी ल त, सबजनाले है यो गेम हामी जित्नुपर्छ है गाइस।
के चाहिँ नबोल्नु, के कुरा बोल्नु भनेको नि कुरो बुझ्दिनँ क्या तिम्रो त।
सबजनाले ट्याप ट्याप गरौँ न, हामी 31 जना छौँ कि 31 जनाले ट्याप ट्याप गरौँ त गाइस। हामीलाई केही रोज सोस पनि चाहिँदैन, ट्याप ट्याप गरे पुग्छ क्या। ल त सबजनाले ल त हामीलाई रोज पनि चाहिँदैन क्या, ट्याप ट्याप मात्रै गर्नु त 31 जनाले ट्याप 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 मात्रै गर्नु त guys. Thank you thank you Minaji, thank you thank you Minaji.
मेरो
ठोकाउँ त मिनाजी एक दुईवटा अरू। Thank you thank you सबजनाले है गाइस। ट्याप ट्याप गरौँ है, 34 जनाले ट्याप ट्याप गरौँ भने हामीलाई पुग्छ गाइस।
जित्ने भएर
ट्याप ट्याप गरौँ त यसले फेरि गएर बाँच्छ, मैले रवि दाईलाई जितेर आएँ भनेर यसले त भिडियो पनि बनाएर हाल्छ फेरि। सबजनाले ट्याप ट्याप गरौँ त सबजनाले गाइज, सबले है ट्याप ट्याप है, सबजनाले ट्याप ट्याप गरौँ गाइज, सबजनाले है tap tap.
होइन, म हाल्दिनँ त्यो तपाईँको भिडियो तर
Thank you Minaji, thank you, thank you Minaji, thank you, thank you सबजनाले है। अर्जुनजी thank you, thank you सबजनाले गरौँ है ट्याप ट्याप। यो गेम हामी जित्नुपर्छ, फाइनल गेम हो है गाइज।
नवीन भाइ यार, किन बादल ल
यो फाइनल गेम यत्रो हामीले 36 जनाले मेहनत गरेर दुई गेम खेल्यौँ, हामी फाइनलमा पुगेका छौँ, फाइनल गेम जित्नुपर्छ है गाइज।
ट्याप ट्याप गरौँ न सरहरू, हावा Prem दाइ यार फुल फुलले त हानेर जित्नु पऱ्यो नि यार।
Thank you Yojanji Chhetriji, thank you Yuvraj Chhetriji, thank you Yuvrajji. ठोकौँ है, दुई चारवटाहरू ठोकौँ है, एक एकवटा डुनट हानौँ त लक्ष्मीजी र छेत्रीजी।
उतापट्टि किन उताको मान्छे त ड्याङ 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 दिनु पऱ्यो नि त, सेयर गर्नु नि यार, लाइभ छ यार।
ल सबजनाले, नवीनजी thank you. हामी गेम जित्नुपर्छ है, जित्नुपर्छ है गाइज है। यसले लास्टमा हान्छ है उताबाट, हामी पोइन्ट बेला गाइज। 30 जनाले ट्याप ट्याप गरौँ त, ट्याप ट्याप गरौँ त 30 जनाले
मेरो मिता कहाँ जानुभयो यार?
गाइज, सबजनाले टिप ट्याप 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 गरौँ है।
अहिले ड्याङ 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 हान्नु पऱ्यो क्या दाइ, त्यो रको भुन्जेल त्यो मुला
उनीहरू कहाँ जाम भयो भन्दैछ, यसले त आफै हानेर पनि जित्छ नि फेरि, यसले त आफै हान्छ नि फेरि गाइज। सबजनाले ट्याप ट्याप गर्नु है गाइज है, ट्याप ट्याप गरौँ त गाइज।
मैले चाहिँ किन हान्नु अब यो कहाँबाट हान्नु आफै
हामी छ नि 22 जनाले पनि ट्याप ट्याप गर्दा 100 पोइन्ट हुन्छ गाइज। ल त लक्ष्मीजी, युवराजजी, ल है तपाईँहरू दुईजनाले।
बुडुङ डुङ डुङ जानु पऱ्यो क्या दाइ, त्यो एउटा हानेर भयो।
ओ ओली किङ आयो, ल ओली किङ हो, नमस्कार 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 ओली किङ। ल त ठोकौँ त यो मेरो बन्धुलाई ओली किङ।
ठोकेको ठोकेको अब कहाँ
ल त सबजनाले है, सबजनाले है, ल सबजनाले ट्याप ट्याप गरौँ है।
अरे
अब ओली किङ ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरा यहीबाट थाहा हुन्छ। सबजनाले ट्याप ट्याप गरौँ है गाइज, सबजनाले सबजनाले गाइज हान्नु है। लक्ष्मीजी प्लिज है, युवराज।